नाबालिकालाई बलात्कार गरेको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। जिल्ला अदालत काठमाडौँले बिहिबार बलात्कार आरोपित लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। 17 वर्षीय एक नाबालिका किशोरीले मंगलबार लामिछाने विरुद्ध जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। यस विषयमा अनुसन्धान गर्न लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली सेना र नेपाल प्रहरीलाई बहाल कर तिर्नका लागि ताकेता गर्नुभएको छ। मेयर शाहको निर्देशनमा महानगरको राजस्व विभागले नेपाल आर्मी, नेपाल प्रहरी र समाज कल्याण परिषदलाई बहाल कर बुझाउन भन्दै पत्र लेखेको हो। महानगरले ती कार्यालयहरूले आफ्नो क्षेत्रभित्र बहालमा लगाई बहाल आम्दानी गरेको देखिएकाले वडा कार्यालयमा बहाल कर बुझाउन पटक पटक ताकेता गरे पनि नबुझाएको जनाएको छ। कुमारी आमा निहारिका राजपूत प्रकरणका आरोपित शिवराज श्रेष्ठ उच्च अदालत जनकपुरमा हाजिर भएका छन्। केही दिन अगाडि उच्च अदालतले निहारिकाले जन्माएको बच्चा र बलात्कार आरोपित श्रेष्ठको डिएनए परीक्षणको आदेश दिएको थियो। डिएनए परीक्षणकै लागि श्रेष्ठ उच्च अदालत जनकपुरमा हाजिर भएका हुन्। आरोपित श्रेष्ठ पनि केही समय अघिदेखि प्रहरीलाई दुर्व्यवहार गरेको मुद्दामा जिल्ला प्रहरी कार्यालयको थुनामा थिए। कमेडियन अपूर्व क्षितिज सिंह तारिकमा रिहा भएका छन्। बिहिबार उनलाई हिरासतबाट छाडेको काठमाडौँका सरकारी वकिल कार्यालयका प्रमुख गङ्गा प्रसाद पौडेलले जानकारी दिनुभयो। अपूर्वलाई कोरोना संक्रमण पुष्टि भएको कारणले छाडिएको उहाँको भनाइ छ। अपूर्व अहिले वीर अस्पतालको कोभिड वार्डमा उपचाररत छन्। उनी नेवा समुदायमाथि भद्दा मजाक गरेको आरोपमा पक्राउ परेका हुन्। नक्कली कागजात बनाएर अरूको ड्राइभिङ लाइसेन्सको ट्रायल परीक्षा दिने 5 जना भक्तपुरबाट पक्राउ परेका छन्। मध्यपुर ठिमीको राधे राधे इजीवे ट्रायल सेन्टरमा नक्कली नागरिकता र नक्कली प्रवेशपत्र बनाएर अरू व्यक्तिको ट्रायल दिने 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सिन्धुली दुधौलीका मनिष श्रेष्ठ, टुल्कुसिंह तामाङ, मनिष लामिछाने सहित कालीकोटका इन्द्रबहादुर साई र गोर्खाका राजकुमार श्रीमल रहेका छन्। नेपाल चलचित्र सङ्घले भदौ 27 गते देशभरका सिनेमा हल बन्द गर्ने निर्णय गरेको छ। आफ्ना सदस्यप्रति झुटो प्रचार गरेको भन्दै विरोध स्वरूप सङ्घले 27 गते सिनेमा हल बन्द गर्ने निर्णय गरेको हो। सङ्घले बिहिबार एक विज्ञप्ति जारी गर्दै थप आन्दोलन गर्ने पनि चेतावनी दिएको छ। चलचित्र निर्माता सङ्घ र निर्देशक समाजले सिनेमा हल सञ्चालकले नेपाली चलचित्रलाई विभेद गरेको भन्दै विज्ञप्ति जारी गरेपछि सङ्घले पनि प्रतिवादमा सिनेमा हल नै बन्द गर्ने निर्णय गरेको हो। साताको पाँचौं कारोबार दिन बिहिबार पनि नेप्से घटेको छ। अघिल्लो दिन झन्डै 12 अङ्कले घटेको नेप्से बिहिबार 2.13 अङ्कले घटेर 1937.74 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 0.54 अङ्कले घटेर 376.84 अङ्कमा झरेको छ। नेप्सेमा बिहिबार 227वटा कम्पनीहरूको 22,175 पटकको कारोबारमा 34,01,692 किता सेयर खरिद बिक्री भएको हुँदा कुल कारोबार रकम 1 अर्ब 4 करोड रुपियाँ पुगेको छ। संयुक्त राष्ट्रिय सङ्घीय बाल कोषले सोमालियाका बालबालिकामा कुपोषणको समस्या थप बढ्ने चेतावनी दिएको छ। कोषले त्यहाँ केही समय यतादेखि अनिकालको कारण बालबालिकामा कुपोषणको समस्या देखिएको र यो अवस्था अझै बढ्न सक्ने बताएको हो। त्यहाँ कुपोषणको समस्या कम्तीमा पनि 15 लाख बालबालिकामा पुगेको छ। यो सङ्ख्या त्यहाँका 5 वर्ष मुनिका बालबालिकाको सङ्ख्याको करिब आधा जति नै हो।